प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमा को मनपर्छ? दुईजना एकजना छान्नु पर्यो ल आजको दिनमा।
दुइटै विशिष्ट व्यक्ति हो, तर कम्पेरिटिभली क्लिन छविको हिसाबले सुशीला कार्की नै क्लिन छविको हिसाबले होइन, उहाँ विराटनगरकै मान्छे हो, हामी नजिक त्यति मात्रै छैन, छवि मात्रै छैन, उहाँको परिवारमा उहाँको श्रीमानको लोकतन्त्रप्रतिको कन्ट्रिब्युसन होइन, उहाँले मलाई चिन्नुहुन्न व्यक्तिगत रूपमा होइन, श्रीमानले चिन्नुहुन्न, तर म डिपली उहाँको हिस्ट्री मलाई थाहा छ, मलाई किताब लेख्नु एउटा लेखिदिन सक्छु अहिले। म एकदमै क्लोज छु अरू उहाँको एक्टिभिटिजमा भएका साथीहरूसँग। उहाँको परिवारको श्रीमान, उहाँको वास्तवमा श्रीमान त प्रधानमन्त्री त उहाँको श्रीमान बन्नु पर्थ्यो नि, यत्रो प्लेन हाइज्याकिङ गरेको आज के भयो भन्नुहोस् न, न दुर्गा सुवेदी, न ती ढुङ्गेल, न हाम्रो बसन्त दाई होइन, तिनले केही पाएनन् कि। र मेरो आत्माले त के भन्छ भने कलियुगमा फेरि मेरो आफ्नो व्याख्या छ, आज सुशीला कार्की जुन प्रधानमन्त्री अथवा प्रधान न्यायाधीश बन्नुभयो नि, काङ्ग्रेस पार्टीले हिजो दुर्गा सुवेदीमाथि गरेको अन्याय, अपराध, दमन, बुझ्नुभयो, प्लेन अपहरणमा युज गर्ने अनि प्लेन अपहरण पछाडि चाहिँ झापड हानेर खेदाउने, त्यो चाहिँ भगवान्ले हेरिरहेको थिए माथिबाट। त्यो त्यस कारणले गर्दाखेरि दुर्गा सुवेदीलाई बाँच्दैखेरि घुमाउरो ढङ्गले त्यो न्याय दिएको हो भन्छु है म चाहिँ। अब यो कुरा पत्याउनुपर्छ भन्ने छैन, यो मेरो फेथ हो, मेरो विश्वास हो। म अलि धार्मिक एङ्गलबाट व्याख्या गर्छु हरेक कुरा।
त्यसो भए तपाईँलाई प्रधानमन्त्री सुशीला कार्की मनपर्छ।
तपाईँले विद्या भण्डारी र सुशीला कार्की कम्पेयर गर्नुभयो झन् अहिले भन्नुभयो भने त विद्या भण्डारीको त कस्तो देखियो भने उहाँले बिचरा म एकदम पर्सनली उहाँलाई रेस्पेक्ट गर्छु, तर अब दुईपल्ट राष्ट्रपति खाने होइन, अनि खाइसकेपछि फेरि राष्ट्रपति भइसकेका मान्छेले अब अहिले एमालेको नेता बन्ने कुरा जुन लिएर आउनुभयो नि, त्यसले उहाँलाई ड्यामेज गर्यो नि, उहाँले कति बुझ्नुभयो, त्यसले उहाँलाई ड्यामेज गर्यो कि उहाँलाई हाफ ड्यामेज गरिदियो।